यो लामो समय स्कुलले भोगचलन गरिराखेको हो, त्यसपछि स्कुलबाट एउटा क्लबले भोगचलन गरेको हो। अब अहिले यसको चाहिँ तपाईँको छानबिन हुँदै जाँदाखेरि जमिनको स्वामित्व चाहिँ नेपाल सरकारको देखियो।
दर्शकबिन, केही हाइलाइट भने पक्कै पनि तपाईँले हेरिसक्नुभयो। यति बेला काठमाडौँ महानगर प्रहरी बलले यहाँ केही गरिरहेको छ। विगत 40 वर्षदेखिको किचलोलाई काठमाडौँ महानगरले छर्लङ्ग पार्दैछ। विस्तृत जानकारी हामीले भिडियोमा प्रस्तुत गरेका छौँ। हामीसँगै जोडेर हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला।
सरले हामीले आएको थियो अब यस्तो
अलिकति टाइम त दिनुपर्छ नि सर।
तपाईँलाई टाइम दियो होइन, आज कति दिने हो?
कुन कुन हो? यो पनि हो तपाईँको हो?
त्यो पनि हो,
यो निकाल्नुहोस्।
अलिकति टाइम दिनु न,
के कति टाइम दिने?
कति टाइम
तपाईँ पटक पटक टाइम दिइराखेको छ, कति टाइम दिने अब?
हामी गरिब मान्छे हामी गरिब मान्छे कहाँ जाने?
त्यो यत्रो पसल हुन्छ, गरिब हुन्छ, नचाहिने कुरो नगर्नु।
तपाईँ साहबको हाम्रो
फट लिएर आउनुहोस्, तपाईँ सामान निकाल्नु, ताल लगाइदिन्छु। फटाफट निकाल, सुरु गर, सुरु गर,
निकाल्नु सर,
एउटै निकालेको छैन, जस्तै छोडेको त्यतिकै छ अहिले।
निकाल्नु, निकाल्नुहोस्, निकाल्नु।
तपाईँलाई यति टाइम
अलिअलि कम गरिहाल्नु,
होइन होइन, तपाईँले यो लाटामाटा कुरा हुँदैन फेरि, मैले भन्दैछु, निकाल्नुहोस्। सुरु गर्नुहोस्, सुरु गर्नु, सुरु गर्नुहोस्।
अलिअलि टाइम त दिनु।
अब तपाईँ कागजपत्रले हारिसकेपछि हामीसँग भन्नु हुन्छ क्या?
तपाईँ आफ्नो सामान खुरुक्क लोड गर्ने कि हामी फेरि लोड गर्छौँ? फेरि त्यस्तो हुन्छ फेरि।
हामी लोड गर्छौँ।
हो नि, गर्नु नि त, गर्नु भनेपछि गर्नुहोस् न।
बोलाउनु, सुरु गर्नु, निकाल्नु, सुरु गर्नु। अहिले बाहिर राख्नुहोस्, तालचो लाग्छ, बाँकी कुरा पछि हुन्छ।
अब तपाईँले राम्रोसँग यो यसो गर्नुहोस्, यो चाहिँ यसरी भएन भनेर भनिसकेपछि हाम्रो उसले होइन नि त, नियम जे छ त्यही अनुसारको गर्नु पऱ्यो नि। हामीले त यहाँ हुँदैन यो यस्तो यस्तो भनेर हामीले फलो गरेर आइसकेपछि
सर हटाइदिन्छु रे, हटाइदिन्छु उनीहरूले।
खोइ खोइ सुरु गरे।
सुन्नुहोस् न, अनि अस्ति वडामा गएको थियो होइन, तपाईँहरू आउनु भएको थियो।
कागजले हारिसक्यो भाइ, अब बोलेर कामै छैन।
अनि त्यो एकछिन अफ गर्नुहोस् न, यो खिच्न पर्ने जरुरत छैन, हटाइदिन्छु रे उनीहरू, हटाइदिन्छु रे होइन।
ए भाइ, तपाईँ सुरु गर्नुहुन्छ कि म सुरु गरौँ?
यस्तो हो होइन सर, हटाइदिन्छु रे, अहिलेको लागि बन्द गर न, अहिलेको लागि बन्द गर होइन।
सुरु गरौँ न, सुरु गर, निकाल्नु, सुरु गर। तालचो लाउँछ, अब तालचो हाम्रो हुन्छ यहाँ, उसको तालचो हुँदैन।
हामी त्यो त्यही त हामी बन्द।
अब तपाईँको वडाले लेखेर दिए जम्मै हारेर अख्तियारबाट सबै हारेर आइसक्यो भाइ, अब बोल्ने कामै छैन।
अनि त्यो वडाले सुन्नुहोस् न सर, हाम्रो कुरा त्यो हामीले सुनिसक्यो सर।
अनि के त्यहाँ गएर जितेर आउनु पऱ्यो?
अनि वडाले चाहिँ 10-15 दिनको लागि हामी रोकिदिन्छौँ भनेको कारणले गर्दा चाहिँ
अब तपाईँ हामी बोलेर के गर्ने? वडाभन्दा ठुलो अख्तियार उहाँबाट हराएर वडाले गरेर के गर्ने अब?
यो खिच्नुपर्ने चाहिँ जरुरत छैन, हामीले हटाउनै भइसक्यो होइन, हटाउनु चाहिँ हटाउनु भइसक्यो अहिले होइन। अब यो गरेर त्यो
हटाउने भनेपछि पहिला पनि तपाईँहरूलाई भनिसकेपछि त हटाउनु पऱ्यो नि त। अनि तपाईँले अहिले आज आएर नै हटाउने भन्ने, अस्ति पनि हटाउँछु भनेर हुन्छ?
होइन। अनि वडाले चाहिँ वडासँग कुरा गर्दाखेरि
टाइम जुन बेलामा तपाईँको यो चाहिँ यस्तो यस्तो छ, यो अवैध हो भनेर भनिसकेपछि त मान्नु पऱ्यो नि।
हामीले यसो यसो भयो क्या सर, खास चाहिँ यसो भयो, हामीले त्यो पत्र आएको केही जानकारी पाएन कि।
यहाँ आएर हामीले भनिसकेपछि हामी त्यत्तिकै तपाईँको त्यो आधारहीन भन्दैनौँ नि त जे कुरा नि।
त्यही त पत्र चाहिँ आएको रहेछ, पत्र चाहिँ सरसँग रहेछ, हामीले पाएन कि, हाम्रो हातमा आएन कि त्यो पत्र चाहिँ।
अनि जे भयो भने अब सामान उठाउनुहोस् होइन।
त्यही त अहिलेको लागि चाहिँ एकछिन बन्द गर्यो होइन, पछि के गर्नु पर्ला गरौँ।
सामान किन्ने भाइ बन्द अहिले चाबी हामीले लाउँछौँ, तपाईँ सामान निकाल्नुहोस्।
एकछिन होइन, अहिले यहाँ ताला लाउने भन्ने चाबी।
त्यही त अहिले कुरा रोडमा राख्ने कुरा पनि हुँदैन नि सर।
राख्नु अहिले मिलाएर यो तालचो
उहाँलाई भनेको कति हो, कति भयो हामीले भनेको कति भयो हामीले?
त्यही त हाम्रो हातमा त्यो पत्र पाएन कि, पत्र नै लुकाइदियो कि, पत्र लुकाइदियो कि।
कसले कसले लुका?
अब सरले पत्र चाहिँ आएको रहेछ, हामीले जानकारी पाएन कि त्यसको। त्यही त कुरा चाहिँ त्यति मात्र हो
तपाईँले जानकारी पाउनुपर्ने कारण के?
होइन, जानकारी त पाउनु पऱ्यो नि। यस्तो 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 गरे पत्र आयो होइन, त्यसको
किन पाउनुपर्ने तपाईँले जानकारी? यो जमिनै तपाईँको नेपाल सरकारको भएपछि तपाईँलाई जानकारी किन चाहियो?
त्यही त अब
तपाईँको हो भने प्रमाण ल्याउनु, लाल पूर्जा ल्याउनुहोस्, हामी छोडिदिइहाल्छौँ। तपाईँको जमिनै होइन, तपाईँलाई किन आवश्यक पऱ्यो?
हाम्रो जमिन त हाम्रो होइन, जमिन त चलाउनु त दिएको हो नि।
निकाल्नु भाइ, निकाल्नु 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 हाल्नु।
अहिले यो
यो स्कुलको पनि होइन, तपाईँको पनि होइन, यो नेपाल सरकार हो।
त्यही त स्कुलको त हुँदै होइन, यो गुठीको लागि छोडेको हो नि यो जमिन त होइन, गुठीको लागि छोडेको हो, स्कुलको त होइन।
ठिक छ, मैले कुरा बुझेँ। अब गुठीको लागि छोडिदिएको पक्नुहोस्, एकछिन पक्नुहोस् न मेरो कुरा।
स्कुल त पछि राखेको हो हामीले चलाउनु।
गुठीको लागि छोड्नुभयो, यो मान्छे भाडामा बस्यो, यसले बाल तिरेको छ, त्यो पैसा कहाँ छ?
त्यो पैसा सबै तपाईँहरूलाई जानकारी त्यो दिउँला होइन, त्यसको लागि सबै त्यो डकुमेन्ट्स तयार हुँदैछ, तपाईँहरूलाई त्यो पेस गरौँला।
हो, त्यो कम्युनिटीमा हुनु पऱ्यो नि तपाईँको। पाउँदैन यो सरकारी जग्गा भाडामा लाएर खसेको भयो भित्र अब यो भित्र होइन भाइ, बाहिर निकाल्ने ताजा यहाँ अब
अनि होइन त्यो यसो गर्नुहोस् न, होइन
चाबी लाग्छ यहाँ, चाबी लाग्छ।
तपाईँको ताजा लाग्दैन, हाम्रो ताजा लाग्छ।
भित्र राखिदिउँ, तपाईँको चाबी, तपाईँको त्यो तालचा लगाएर जानु।
सामान होइन, भित्र सामान चाहिँ बाहिर निकाल्ने हो।
सामान त कहाँ यहाँ बाटोमा राखेर पनि कुरा हुँदैन नि
होइन होइन,
कहाँ लाने?
सर, होइन।
कति भयो?
कहाँ राख्ने गाडी ल्याउने गोदाममा राख्ने,
10 दिन भयो हामीले आएर भनेको, 10 दिन भइसक्यो।
ए तपाईँ काम सुरु गर्ने क्या बाहिर निकाल्नु सामान।
निकाल्नु
कहाँ यहाँ बाटोमा राख्ने रे, ल बाटोमा राखिदियो, अब के गर्ने अब?
कहाँ राख्नु राख, त्यो ट्रक बोलाउ लैजाऊ, गोदाममा लैजाऊ, आफ्नो ठाउँमा कहाँ लाने त्यो हामीले भन्ने होइन भाइ।
हाल भन हाल सामान भन हाल।
त्यो
तपाईँको सामान कहाँ लाने हामीले थाहा हुन्छ।
त्यही त तपाईँले पनि त्यसरी बुझ्नु पऱ्यो नि, सामान निकालिदिन्छ आज भए आजै
एक वर्षदेखि तपाईँको मुद्दा चल्यो, यत्रो परिवार लाल फैसला भएर आइसक्यो, के बुझ्ने?
हामीले जानकारी पाएन भनेको, त्यही त जानकारी नपाएको हो नि,
त्यो तपाईँले अहिले कागज आएको रहेछ देखेँ, थाहा पाइनँ भने होइन भर्खर।
त्यही त।
पैसा निकाल्ने भने एउटा तलको होला।
होइन?
सरकारी जग्गा हो या के हो? यहाँ भर्खरै तपाईँहरूले चाबी लगाउनु
यो लामो समय स्कुलले भोगचलन गरिराखेको हो, त्यसपछि स्कुलबाट एउटा क्लबले भोगचलन गरेको हो। अब अहिले यसको चाहिँ तपाईँको छानबिन हुँदै जाँदाखेरि जमिनको स्वामित्व चाहिँ नेपाल सरकारको देखियो। त्यो भनेको चाहिँ तपाईँको सरकारी जमिन भयो। सरकारी जमिनमा कुनै व्यक्ति विशेषले भाडा लाएर उठाएर खान पाउँछ भन्ने रहेन, त्यसकारण हामीले बन्द गरिदियो।
छानबिन कसरी हो? अदालती प्रक्रिया के छ यसमा?
होइन, यो चाहिँ तपाईँको अदालतबाटै भन्दा पनि अख्तियारबाटै यसको बारेमा निर्देशन भएको छ र हामीलाई माथिबाट पनि त्यही निर्देशन छ, त्यही अनुसार हामीले बन्द गरिदिएको।
स्थानीय वडाबाट के छ तपाईँहरूलाई समन्वय?
होइन, वडाबाट राय लेखेर गइसकेको छ, वडासँग पनि हामी समन्वय गर्छौँ। अब पछि चाहिँ थप छलफलको लागि आइतबार चाहिँ हामीले सचिवालयमा बोलाएको छौँ उहाँहरूलाई। त्यो छलफलले के हुन्छ त्यही अनुसार हुन्छ। अब अहिलेसम्मको हामीलाई उपलब्ध भएको डकुमेन्टको आधारमा चाहिँ यो जमिन चाहिँ नेपाल सरकारको देखियो। नेपाल सरकारको जमिनमा क्लबले नै भवन बनाएर बालमा लाग्यो भन्ने बुझ्न आयो।
पछि यो
त्यसले गर्दाखेरि अब त्यो बाल उठेको रकम के गर्नु भएको छ, कसो गर्नु भएको छ, त्यो बिस्तारै सबै बारेमा बुझेर मात्रै यसको चाहिँ निर्फेल हुन्छ। अहिले चाहिँ बन्द भयो,
भवन निर्माणपछि यहाँ चाहिँ भनौँ न भाडामा लगाए,
भाडामा लगाए।
अहिलेसम्म यो चाहिँ केही
40औँ वर्षदेखि चाहिँ उठाइराखेको छ बाल भन्ने आएको छ। त्यसको हिसाब किताब कति छ के छ त्यो पनि थाहा भएन।
के रहेछ यस्तो पाइन्छ जस्तै अब यो गुठीले होस्,
नपाइने भएर बन्द गऱ्यौँ नि हामीले, पाउने भएर चलिहाल्थ्यो, नपाउने भएर बन्द गऱ्यौँ नि। यो चाहिँ तपाईँको अब सार्वजनिक हितमा प्रयोग हुन्छ, यो
अब यो सार्वजनिक हितमा गुठी भन्ने पनि छ
सार्वजनिक हितमा प्रयोग होइन। गुठी भन्नाले त्यो चाहिँ यो यहाँ निजी गुठी हो, त्यो कुनै चाहिँ वैधानिक गुठी होइन।
ए भनेपछि कसैले यो चाहिँ यहाँबाट भनौँ न यहाँबाट फाइदा लिइरहेका थिए व्यक्ति विशेषले होइन त, यो सरकारी
व्यक्ति विशेषको समूहले भनौँ न, एउटा समूहले फाइदा लिइरहेको थियो, अब चाहिँ टोटल समुदायले फाइदा लिन पाउनुपर्छ भन्ने हाम्रो भनाइ हो।
यो वडाको पनि सहयोग त्यही नै भयो।
वडा यसको चाहिँ अब चाहिँ प्रक्रिया गर्ने हो भने चाहिँ के राम्रो हुन्छ मेरो व्यक्तिगत विचार भने, वडा कार्यालयले टेन्डर गर्ने, लिन चाहने कवल लिन चाहनेले म यति पैसामा लिन्छु भन्छ बडाबडमा, जसले धेरै पैसा दिन्छ त्यसलाई सटर दिने, आम्दानी वडाले बाँध्ने, अनि त्यो पैसा चाहिँ सामाजिक हितमा प्रयोग गर्ने, सबभन्दा राम्रो कुरो त्यो हो।
सर यो चाबी नै लाउनु पर्ने अवस्था के रहेछ सर यहाँ?
उहाँले अलिक डिटेलमा उहाँलाई थाहा छ।
सर नमस्कार।
होइन, यस्तो हो, यो चाहिँ विगत 40 सालदेखि विद्यालयले भोग चलन गरिरहेको अनि यो गुठीले चाहिँ पहिलेदेखि नै गुठीले नै आफै निर्माण गरेर बनाएको यो र बिचमा चाहिँ यो गुठियारहरू हो। गुठियारहरूले चाहिँ आफ्नो गुठीको यो काठमाडौँ महानगरपालिकाभित्र रहने उहाँहरूको चाहिँ स्पेसल कार्यक्रमहरू हुन्छ, त्यो कार्यक्रमहरू गर्ने अनि भएको थियो। यसको आपत्ति भनेको चाहिँ यो चाहिँ भाडा लगाएर चाहिँ भाडा सार्वजनिक सम्पत्तिमा निर्माण भएको कुरामा भाडा लगाएर भाडा खान हुँदैन भन्ने हिसाबले महानगरपालिकाले एक्सन लिएको, अरू केही कारण होइन यसको।
मुद्दा प्रक्रिया भने चाहिँ के थियो,
यो चाहिँ यस्तो अदालतमा चाहिँ होइन, अख्तियारमा चाहिँ परिरहेको छ। अख्तियारमा चाहिँ यो यसको किनारा नलागिसकेको अवस्था हो अहिले नै यो गर्ने उ गर्ने भनेर।
के विषयमा मुद्दा लागेको
यो चाहिँ सार्वजनिक सम्पत्तिमा निर्माण भएर भाडा लगाएको छ भन्ने हिसाबमा। हजुर, भाडा चाहिँ कोही दुई पक्ष, जहाँ पनि दुई पक्ष भएपछि एक पक्षले चाहिँ भाडा लिएर लाएर खाए भनेर हालिसकेपछि अख्तियारले छानबिन गरेर यो चाहिँ सार्वजनिक सम्पत्तिमा चाहिँ संरक्षण गर्नु चाहिँ महानगरपालिकाको दायित्व भएकोले यो संरक्षण मात्रै गरेको। अब उहाँहरू आउनुहुन्छ, दुई पक्ष बसेर यो के हो भन्ने हिसाबले उहाँहरूसँग यो जग्गाको लाल पूर्जाहरू नै भए पनि त्यो गर्नुहुन्छ, भएन भने चाहिँ अब महानगरले आफ्नो सम्पत्तिको संरक्षण गरेको यो।
भनेपछि अब अहिले चाहिँ अहिलेको अवस्थामा महानगरको भयो यो
अहिले चाहिँ यो खाली जग्गा व्यक्तिको नाममा दर्ता नभएका सार्वजनिक खाली जग्गाहरू त महानगरले संरक्षण गर्छ। त्यो गुठी भनेको चाहिँ उहाँहरूको आफ्नो गुठी क्या,
गुठी पनि भनिएको छ फेरि।
गुठी नभइदिएको भए यदि तपाईँ त्यो शिलापत्र देख्न सक्नुहुन्छ, एकचोटि खिचिदिनुहोस् त त्यो शिलापत्र अगाडि गएर हाम्रो यो 35 सालदेखि
यहाँको
समस्या भनेको चाहिँ यो भाडासँग मात्रै होइन त, यो गुठीसँग पनि होइन।
भाडासँग मात्रै समस्या होइन, भाडासँग मात्रै, भाडा उठाउन पाइँदैन भन्ने हिसाबले लिएको छ।
उठाएको छ भने उनीहरूले कहाँ कहाँ खर्च गरिरहेको छ पारदर्शी हिसाब देखाउनु पऱ्यो।
अब त्यो मान्छेहरूले भइहाल्छ नि, मान्छेहरू त होइन।
अब
देखाउँछ, ठिक छ,
अनि अब
सर ल यो साँचो हजुरलाई हस्तान्तरण गरेँ मैले, दुईवटा साँचो लगाएको छ, त्यसमा साँचो नलाउने भयो है।
त्यो आएको छ, त्यो हिसाबले आएको छ। हस् हस् हुन्छ, हस्।
अब यो पसल खुल्दैन उसो भए।
पसल अहिले खुल्दैन, उहाँहरू गुठीको साथीहरू यहाँ आउनुहुन्छ, आएपछि त्यहाँ बसेर अनि छलफल गरेर।
छलफल भएपछि निष्कर्ष बमोजिम हुन्छ, उहाँहरूसँग बसेर छलफल गर्छौँ हामी, नियम कानुन अनुसार के हुन्छ त्यही हुन्छ।